360 हान्छ। 360को त गुगलको फोटो के भन्छ, जर्नलिस्ट हो नि गुगल।
म झुरे देखिन्छु। यसलाई नै बरु अलिक सिधा पारौँ न। हरि आम भाँचिएमा बिग्रेमा सिबिल आफैले बनाउने भन्ने कुरा छ, यहाँ केही छैन, ढुक्क छ। ठिक छ, ल यो के करायो फेरि? ल अब चाहिँ ठिक होला जस्तो छ। सबैलाई हेर्न पनि पाएँ। अब सुरु गरौँ। हस्, होइन, मैले यो किन यसरी सोधिराखेको भन्दा माइक चेक पनि भइरहेछ, तपाईँहरूसँग यसो गफ पनि गर्न पाएँ।
लाइभ गर्नलाई।
ल अब यहाँहरू सबैलाई म स्वागत गर्छु। एकचोटि यहाँहरू सबैको सम्मानका लागि जोरदार ताली। यहाँहरू सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, यही कामना। फिल्म सरौतो अब हामी रिलिज डेट तय गरिसकेका छौँ। अब हामी तपाईँहरूमाझ आउँदैछौँ। फिल्म तयार भयो, यस्तो बनाएको छ, उस्तो बनाएको छ भन्ने बिना आज यो दोस्रो भेट हो तपाईँहरूसँग। र यहाँहरू सबैले जुन साथ सरौतोलाई सुरुको कार्यक्रमबाट आजसम्म दिनुभएको छ, अझ बढी आश गरेको छ अबका दिनहरूमा अझ बढी साथ पाउने। र सरौतो भन्ने बित्तिकै कतिले बुझ्नुहुन्छ, कतिलाई थाहा छ यो शब्दको अर्थ सरौतो, र कतिलाई यो नाम नौलो लाग्न सक्छ। सरौतो भनेको सुपारी काट्ने जुन हतियार हुन्छ त्यसलाई हामी सरौतो भन्छौँ। अब यही सरौतो कस्तो बन्या होला भन्ने यहाँहरूलाई लाग्ला। म यो फिल्मको जनरा पनि भनिदिइहाल्छु। अब नामले नै एक्सन ल्याउँछ, त्यो नाममा आउँछ। एक्सन त गजबै छ, एउटा लेभल नै माथि छ भन्छु एक्सनको हिसाबमा कुरा गर्दा, जुन रूपमा एक्सन मुभी यहाँहरूले हेर्दै आउनु भएको छ। अब रिभेन्ज एक्सन स्टोरी हो यो। अब लभका कुरा, परिवारका कुरा, अन्य कथा जोड्ने उन्ने कुराहरू भने चाहिँ तपाईँले फिल्मबाट राम्रोसँग बुझ्नुहुन्छ, हेरिसकेपछि थाहा पाउनुहुन्छ। अहिलेका लागि यो चाहिँ एक्सन जनरामा बनेको फिल्म हो र यसको स्टोरीको वान लाइनको कुरा गर्दा रिभेन्ज स्टोरी हो। सरौतो नाम, सरौतो भनेको सुपारी काट्नेलाई हामी सरौतो भन्छौँ। अब त्यो सुपारी काट्नेबाट कथा कसरी सुरु हुन्छ, किन त्यो नाम आयो भन्ने कुरा चाहिँ यसका लागि फिल्म नै हेर्नुपर्छ। र फिल्म हेर्ने मिति पनि तय भइसकेको छ, कार्तिक 22। कार्तिक 22मा यो फिल्म अल नेपाल रिलिज हुँदैछ, नोभेम्बर 8, 2019 अङ्ग्रेजी मिति अनुसार। र नेपालमा चल्नुभन्दा अगाडि सरौतो अस्ट्रेलियामा प्रिमियर हुँदैछ, अस्ट्रेलियामा चल्दैछ, अस्ट्रेलियापछि युकेमा चल्दैछ, युके पछि कतारमा चल्दैछ, अमेरिकामा चल्दैछ र अन्य देशहरू पनि तय भइसकेको छ सरौतो चल्नका लागि। अब सरौतोको चर्चा परिचर्चा अब आजबाट विशेष रूपमा सुरु हुन्छ र आज यहाँहरूलाई एउटा सरप्राइज पनि हामी दिने भएको छौँ। सरौतोको गीत रिलिज गर्दैछौँ भनेर हामीले यहाँहरूलाई भनेका छौँ। आज गीत त रिलिज गर्छौँ नै, गीत सँगसँगै एउटा खास कुरा सरौतोको बारेमा तपाईँहरूलाई भन्ने भएको छौँ, देखाउने पनि भएको छौँ। अब म यो टिमलाई चिनाउँछु। फिल्म सरौतोको टिम, प्रोडक्सनमा वीरञ्जना इन्टरटेनमेन्ट र वीरञ्जना इन्टरटेनमेन्ट सुरुवात गर्दैछ फिल्म बनाउनका लागि, फिल्म मेकिङमा अगाडि बढ्दछ यो ब्यानर। र वीरञ्जना इन्टरटेनमेन्टले सुरुवात सरौतोबाट गरेका छ, यस पछाडि हेलो जिन्दगी अब वीरञ्जनाबाट आउँदैछ। र वीरञ्जना भन्ने बित्तिकै सृजना जोशी, सृजनाजी एकचोटि उभिदिनु होला र अगाडि आइदिनु होला। अब सृजना जोशी यो नाम नौलो नाम भने पक्कै होइन, आउनुहोस् यतै आउनुहोस्। सृजनालाई यहाँहरूले कतिले धेरै पहिला जतिखेर गीताञ्जली आउँथ्यो नेपाल टेलिभिजनमा, त्यतिखेर गीताञ्जली हेर्नु भएको हो भने उहाँ गीताञ्जली चलाउनुहुन्थ्यो र उहाँले गीताञ्जली चलाउँदाखेरि कतिपय पत्रकार भाइ बहिनीहरू जन्मिनु पनि भएको थिएन होला, भनेको त्यति पुरानो उहाँ सञ्चारकर्मी हुनुहुन्छ। त्यसपछि इमेज एफएममा उहाँले लामो समय कार्यक्रम चलाउनु भयो, टेलिभिजनमा आबद्ध हुनुभयो, भिडियो निर्देशक हो उहाँ र मेरो सबभन्दा पुरानो साथी, मिल्ने साथी सृजना। अब फिल्म मेकिङमा पनि र मैले वीरञ्जनाको कुरा गर्दा र चिनाउँदाखेरि मैले सृजनाजीलाई यहाँहरूमा चिनाएँ। अब अर्को यो ब्यानरमा स्क्वायर वान प्रोडक्सन छ, in association with Rising Film र ग्लिटर्स स्टुडियो आबद्ध छ यो फिल्ममा ब्यानरको रूपमा, मेकरको रूपमा। र ग्लिटर्स स्टुडियो भन्ने बित्तिकै सुमन र सुरज यी दाजुभाइको नाम आउँछ। एकचोटि उभिदिनुहोस्। भोइस ओभरमा होस् या विज्ञापन बनाउनेमा होस्, यो नाम सबभन्दा अगाडि अहिले आइरहेको छ, सुमन र सुरज अब फिल्म मेकिङमा पनि। र यो फिल्मको डिरेक्टर हरि हुमागाई। अब आफैमा पनि राम्रो कलाकार हो हरि, तर यो फिल्म चाहिँ खेलेको छैन उसले। अनि हरिको अर्को एउटा कुरा यहाँहरूमाझ म राख्छु। हिजै मात्र जन्मदिन हरिको र यो साताभरि जन्मदिन मनाउने अभियान छ र आज पनि जन्मदिन भन्दा फरक पर्दैन। Happy birthday Hari. र फेरि कस्तो जुर्या, यो फिल्मको डिरेक्टरको पनि आज जन्मदिन, आज पनि भनौँ, हिजो आज चल्छ, यो पछिसम्म छ, मैले त्यसरी बुझेको छु। छ माया छपक्कैले हिजो जन्मदिन मनाइदिएको, आज सरौतोले मनाइदिने, भोलि अब यता सृजना र हामीले कुरा गर्दा भोलि मनाउने कुरा भएको छ। अब सुमी सुमनको कुरा गर्दाखेरि पर्सिको कुरो भएको छ। यो सेटिङ राम्रो भएको छ, एक हप्ताभरि बर्थडे मनाउने अनि म्युजिकल टिम पनि बन्ने बसेर गर्ने भनेपछि 5 दिन पछाडि राजन र मिलनको कुरा छ। गजबै छ, यो पो हो त बर्थडे मनाउनु त। र आज स्यारोनको पनि बर्थडे, स्यारोन भनेको सृजनाको छोरी, धेरै धेरै शुभकामना। मैले छोरी नभए पनि आमालाई पनि बर्थडे विस गरेँ, किनकि यो ब्यानरसँग आबद्ध भएको कारणले गर्दा उहाँ पनि प्रोड्युसर हो। अब म यो फिल्मको स्क्रिप्ट राइटरलाई चिनाउँछु। उहाँ हुनुहुन्छ राघव कृष्ण गौतम। राघवको अब स्क्रिप्ट, स्क्रिन प्ले, डायलग सबै नै छ। खोइ राघव, अगाडि उभियौँ एकचोटि। राघव, म अब टिमको नाम लिँदै जान्छु। यो फिल्मको एडिटरमा हुनुहुन्छ निमेश श्रेष्ठ। निमेशजी आउनुहोला। सिनेमेटोग्राफरमा उत्तम हुमागाई। अब दाजुभाइ एकचोटि उभियौँ, दाई डाइरेक्सन गर्ने, भाइ खिच्ने, अनि दाई छ माया छपक्कै खिच्न जाने, अनि भाइ यता लपक्कै भएर बस्ने, यो मिलेको छ। दाजुभाइको काम बाँडफाँड राम्रो छ, अन्त नजाओस् भन्ने कुरा हो क्या, काम र पैसो, यो राम्रो हो। त्यसपछि यो फिल्मको ब्याकग्राउन्ड स्कोरमा ग्लिटर्स स्टुडियो, सुरज र सुमन। अब फिल्मको कलरिस्ट प्रवीण मानन्दर, जो भिएफएक्समा पनि हुनुहुन्छ, प्रवीण मानन्दर। र प्रोडक्सन म्यानेजरमा राजन हुमागाई, असिस्टेन्ट प्रोडक्सन म्यानेजरमा विक्रम केसी र अजय हुमागाई। यो सबै चिन्जान पनि हुन्छ, सरस्वती अगाडि आइदिनु होला, म नाम लिँदै जान्छु। एक्सन डिरेक्टरमा हुनुहुन्छ शङ्कर महर्जन, शङ्करजी। ड्रेस डिजाइनरमा हुनुहुन्छ इसु मगर, इसुजी। मेकअपमा हुनुहुन्छ श्याम लामा, दिपु पौडेल। आर्ट डिरेक्टरमा हुनुहुन्छ जिमी। ड्रेसमा कुलदीप अधिकारी। कास्टिङ डिरेक्टरमा नृपेश रूपाखेती। फर्स्ट असिस्टेन्ट डिरेक्टरमा हुनुहुन्छ अनिल खड्का। यो सबै टिम चिनाउनु जरुरी छ, त्यही भएर म चिनाउँदैछु, यो नाम सबैको लिनुपर्छ। असिस्टेन्ट डिरेक्टर्समा गौरव ध्वज खड्का, आशिष नेपाल। डिजिटल पब्लिसिटीमा royal Bhimsen, Trident concept royal Bhimsen. खोइ रोयल, आऊ। यत्रो नयाँ लुगा लाएर आएको आजकै दिन भनेर अनि पछाडि बसेर हुन्छ? कस्तो जानेको, यही प्रोग्रामको लागि भनेर किनेर लाएर आएको कुर्ता। तिमीले यति भनिदिनाले मलाई कति सजिलो भयो भाइ, बिल बढ्यो। अब सोसियल मिडिया कोअर्डिनेटरमा विवेन सिजाली र विवेक खकुरेल। पब्लिसिटी डिजाइन टौवा क्रिएसन, सान विजय। मिडिया कोअर्डिनेटरमा प्रदीप कार्की। प्रदीप भाइ अगाडि नै आउने हो नि, यो नाम त सबै सम्मानस्वरूप।
सो मच र हरि दाईलाई यो मुभीको लागि एकदम बेस्ट अफ लक भन्न चाहन्छु।
धेरै अगाडि म्युजिक भिडियोका थुप्रै कामहरू भएका थिए र आज उहाँले डाइरेक्सन गर्नुभएको पहिलो मुभीमा यसरी काम गर्ने मौका दिनुभयो। हरिजी, सुमीजी लगायत यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुदेखि नै लोकशैलीको गीतहरू गर्ने क्रममा मलाई लगभग लगभग यही नै यस्तै खालको गीतको लागि नै अफर आउँछ र त्यस्तै गरिरहेको छु। यसको दोषी सबै दिपक दाई हुनुहुन्छ। दिपक दाईलाई thank you very much भन्न चाहन्छु, केदारजी, दिपक दाई। र फेरि पनि कोसिस गरेको छु, यहाँहरूको माया आशीर्वाद पाउँछु भन्ने विश्वास छ। हाम्रो नेपाली मौलिक भाषालाई, मौलिक शब्द सङ्गीतलाई यहाँहरूले सक्दो प्रमोट गरिदिनु भएको छ, संसारभरि पुर्याइदिनु भएको छ। सम्पूर्ण पत्रकार साथीहरूप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब गीत पक्कै पनि यहाँहरूले हेरिसक्नुभयो, राम्रो नराम्रो भन्ने कुरा त दर्शक श्रोताहरूको नजरमा परेपछि हुने कुरा हो भन्दै सर्वतो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँहरूको गीतमा चाहिँ विशेष गरी नेपाली ठेट शब्दहरू पाइन्छ, जुन चिज चाहिँ नेपाली गीत सङ्गीतमा हराउँदै हराउँदै जान थालिसकेको छ र अङ्ग्रेजी भाषाहरू त्यसमा एकदम मिसाइन थालिएको छ। अझ कतिमा हिन्दी पनि मिसाइएको पाइन्छ, अक्षरदेखि केटीहरूदेखि विभिन्न लिपिहरू पनि आउँछन्। र उहाँकामा चाहिँ विभिन्न त्यो चिरिच्याट्टा, खोलापारी, कुले दाई, विभिन्न दाई, टुले दाई, भुले दाईहरू, विभिन्न दाईहरू र गाउँका ती शब्द, ठेट शब्दहरू सुन्न पाइन्छ, जसले नेपाली गीत सङ्गीतलाई चाहिँ साँच्चीकै नदेखिने गरी धेरै ठुलो योगदान गरेको हुन्छ। त्यसको लागि चाहिँ म उहाँको टिमलाई धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यसको मूल्याङ्कन आज हुँदैन, यो केही वर्षपछि भाषा चाहिँ हराएर गोताखोरले खोज्नुपर्ने अवस्था जहिले आउँछ, त्यतिखेर चाहिँ राजन दास शिवाकोटीलाई खोजिन्छ, त्यतिखेर अब उहाँको पनि निशान फोटो मात्रै हुन्छ होला, होइन? त्यसैले यो एकदमै ठुलो काम गर्नुभएको छ, त्यसको लागि म धन्यवाद र यो सरौतो टिमलाई यो गीत लगायत यो चलचित्रको लागि नै म धेरै धेरै शुभकामना दिन चाहन्छु। टिजर पनि हेरियो, टिजरमा चाहिँ त्यो सुमी भान्जीले चाहिँ लङ्की ब्ल्याङ्क कुटिदिएछन् क्या त, अनि सरौतो भन्दा पनि यो ठटौतो भने जस्तो चाहिँ रस अझै कथा त भित्र के के छ पनि। मेरो तर्फबाट धेरै धेरै शुभकामना, सफल रहोस्, धन्यवाद।
नरेशजीको कारणले गर्दाखेरि हामी किन धेरै कार्यक्रममा बोलाउँदैन भनेको यो हँसाउने काम चाहिँ सब उहाँले गर्नुहुन्छ आजकल, होइन? अनि म त त्यति धेरै जान्न, जितुजी हाम्रो धेरै यो प्रोग्राम एनाउन्स गर्नुहुन्छ। आजकल प्रोग्राम कम भएको छ दिपकजी भन्नुहुन्थ्यो, किन भन्दा तपाईँ कारणले रहेछ। फिल्मी प्रोग्राममा त कहीँ तपाईँ छोड्नै नहुने रहेछ कसैले, होइन? अनि अब हाम्रो पुरानो मित्र उहाँ, उमेरको कुरा नगरौँ होइन। सबभन्दा पहिला सरौतो टिमलाई शुभकामना भन्न चाहन्छु। हरिजीलाई विशेष गरेर उहाँको जुन डेब्यू डिरेक्सन छ, यो डाइरेक्टर भन्ने काम एकदमै गह्रौँ काम हो। त्यस कारणले मैले अहिलेसम्म आँट गरेको छैन, किनभने सिनेमा राम्रो भयो भने त्यसको प्रफिट, त्यसको बेनिफिट सबैले लान्छ र सिनेमा इनकेस खराब भयो भने त्यसको सबै टाउको चाहिँ निर्देशकको टाउकोमा आउँछ। एकदमै गाह्रो काम हो। त्यस कारणले गर्दा म अहिलेसम्म निर्देशक भएको छैन, किनभने सिनेमा बिग्रियो भने मेरो कारणले होइन भन्नु पाइयो, राम्रो भयो भने त दिपकको फिल्म भनिहाल्छ होइन। जस मैले गीत हेरेँ, राजन ब्रदर एकदमै लोक, अहिले जुन प्रकारको लोकगीतमय भएको छ बजार, अनि पार्टीहरूमा, पिकनिकहरूमा जहाँ चाहिँ लोकगीत बज्छ।
यो मन तुलबुल भएको छ, कहाँ जाउँ कहाँ जाउँ लागेको छ, 6 महिना भोकुले दाइ सातो गएको छ। एक्चुली 6 महिना।
डाँडैमाथि चढौला, अ आ इ ई पढौला, तिम्रो सिउँदो